छ त आफ्नो अधिकारको कुरा हुँदैछ भने के नेपाल सरकारमा ज्यादा समस्या छ, त्यसकारण संहिता बिनाको संविधान जारी गर्नुपर्छ। प्रदेशको कुरा गर्दै हुनुहुन्छ या संहितालाई छोडेर नेपाल सरकारमा भएका मन्त्रीहरूबाटै त्यो जोड्ने व्यक्तित्व मुलुकमा, त्यसकारण हामी हाम्रो अध्यक्षप्रति पुरै राज्य
प्रमुख अतिथि र नयाँ राष्ट्रिय एकीकरण त्रैमासिकको
उत्पीडितहरूलाई आत्मनिर्णयको अधिकार चाहिन्छ भन्ने चाहिँ क्रममा चाहिँ गिरफ्तार गरेर चाहिँ अनावश्यक झन् जो डेमोक्रेटिक खालका विचारका पार्टीहरू हुन् उनीहरूलाई कर्नरमा पार्ने, एक्सट्रिममा भएकालाई उचाल्ने। किन गिरफ्तार गर्नु भनेको गिरफ्तारी मात्रै हुँदैन, कहिलेकाहीँ गिरफ्तारी गरेर हिरो बनाइदिने पनि हुन्छ। तपाईँ हामीले लाटो हिसाबले हेर्दाखेरि त गिरफ्तार गर्यो नि सरकारले त विरोधी रहेछ भने जस्तो देखिन्छ, तर गिरफ्तार गर्नु कुनै राजनीतिक व्यक्तिलाई या बुद्धिजीवीलाई गिरफ्तार गर्नु त उसलाई स्थापित गरिदिनु पनि हो। तपाईँ हामीले यो बुझ्न जरुरी छ। अहिले कोही सरकारले यो संविधान बनाउनु भन्दा संविधान बनाउने वातावरण बिगार्ने, देशलाई विखण्डन गर्ने विचारलाई हाबी गरिदिने, अझ तपाईँ प्रकारान्तरले घुमेर तपाईँ अलिक गहिरो गरी ठन्डा दिमागले सोच्नुभयो भने यस्ता क्रियाकलाप गर्यो भने त विखण्डनको विचार राख्नेहरूलाई नै वातावरण बनाइदिने काम सरकारले किन गर्छ?
काङ्ग्रेस, एमाले र नेपाल सरकारमा भएका मन्त्रीहरूबाटै समग्रमा भन्नुपर्दाखेरि नेपाली जनता अगाडि बढ्दैछ। यो देशमा ठुलो विद्रोह
सकिएको छ र अहिले नेपाल।
त्यति अप्ठ्यारो छैन, तर संहिता सहितको सहयोग जोड्दाखेरि मोटामोटी 15%
मधेसी जनता त नेपालको राष्ट्रिय एकताको निम्ति सबभन्दा दह्रोसँग उभिएका छन् र नेपाल राष्ट्रलाई कमजोर पार्ने, नेपालको राष्ट्रिय स्वतन्त्रतालाई कमजोर पार्ने काम गरेको छ भने पहाडिया अभिजात वर्ग, सामन्त वर्गका पहाडियाहरूले नै नेपालको राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय अखण्डतालाई कमजोर पार्ने काम गरेका छन्। इतिहास त्यसको साक्षी छ, मधेसले त्यसको रक्षा गरेको छ, इतिहास त्यसको पनि साक्षी छ।
नेपाल सरकारमा भएका मन्त्रीहरूबाटै प्रदेशको कुरा गर्दै हुनुहुन्छ या संहितालाई।